सभामुख महोदय, यो सदनमा कहिलेकाहीँ अचम्म अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय। प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ। तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने तमाम माननीयज्यूहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय। म सभामुख महोदय मार्फत सरकारलाई सचेत गराउन चाहन्छु, उहाँलाई प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन्, यहाँ विश्वासको मत दिएको होइन। नेपाली जनताले प्रतिनिधित्व गरेको, नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने, निरङ्कुश हुनु पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुन मुखले लिनुहुन्छ? त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ मन्त्रालय मन्त्रालयमा। हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ, हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ।